परदेशमा रहेका श्रीमानलाई एउटी अर्धाङ्गिनीले लेखेको चिठी। प्राणप्रिय, धेरै धेरै सम्झना। बिहानको भालेको प्रथम प्रहरको बेला हो सायद। पूर्वतर्फ भोकभोके उज्यालो हुन आँटेको थियो। आज नमिठो निद्राभित्र तिमीलाई सपनीमा देखेँ। सम्झेर ल्याउँदा यो मुटु पिरो भएर आयो। असह्य वेदनाले छिया छिया पारेको यो हृदयमा एक्कासी सुन चले झैँ हुन्छ। बेला बेला स्मृतिका डोबहरूमा ती रोमाञ्चित क्षणहरू सम्झन्छु। रित्तो मन, रित्तो कोठा, अनि कहिलेकाहीँ रात रातभरि निद्रा लाग्दैन। उफ, यो मुटु पनि त्यसै ढक ढक गर्छ। बिछोडको पीडा कस्तो हुन्छ भन्ने हामी दुवैले विभिन्न पुस्तकहरू अध्ययन गरेर र विभिन्न साहित्यद्वारा ज्ञान हासिल गरेको भए तापनि आफ्नो भोगाई थिएन र त हजुर परदेश जाने बेलाभन्दा परदेश पुगेपछि पो न्यास्रोपनले सताएको छ। हजुरले दिन नबिराई फोन गर्नुहुन्छ। म पनि यहाँ कति तडपिएँ, यो एक्लो मनलाई नै थाहा छ। फोनमा कुरा गरेर मनको बह नसकिएपछि यो चिठी लेख्न बसेकी छु। डल्ली भैँसी ब्याएको साता एक भएको छ। दोस्रो बेतमा 4 लिटर दुध थियो। यसपालि लिटर एक बढ्ला जस्तो छ। बिहानको दुध बेचेर घर खर्च चलाउँला। बेलुकीको घरका सबैलाई एक एक मुठी ठिकै होला भन्ने सोचेकी छु। सासु आमालाई पनि एक गिलास तातो दुध भयो भने तै बिसेक होला। ब्लड प्रेसरको औषधि लिइराख्नु भएको छ। अरू सबै ठिकै छ। सानीका बाबा, मनमा कुरा कति छन् कति, के लेखौँ के नलेखौँ। हुन त हामी महिला चेलीले लेखेर के नापिएला र नलेखे पनि के होला र, घरकै कुरा लेखे बेसै होला। हेर्नुहोस् न सानीका बाबा, हामी बहुसङ्ख्यक नेपालीहरूको दैनिक जीवनयापनको अवस्था कस्तो छ। परिवारको एउटा न एउटा सदस्य मुगलान जानै परेको छ। हाम्रै घरको कुरा गरौँ। हजुर परदेशमै हुनुहुन्छ। हजुरका काकाका छोरा पनि उतै। हाम्रो गाउँमा पनि घरै पछि मुगलानिया छन्। अब पुराना कुरा गर्नुहुन्छ भने हाम्रो घरै लाउरेको। हाम्रो हजुरबुवाको पालामा त गल्लावाल आएर गाउँका युवाहरूलाई नाप जाँच गरेर लिएर जान्थे रे। लाहुर जानेहरू निकै रमाउँथे। हाम्रो हजुरबाबाले त खुसीले रमाएर घरमा बनेको मिठो मिठो खानेकुरा पनि बिर्सेर जानुभएको थियो रे। दोस्रो विश्वयुद्धको बेलामा जनताले चलाएका कैयौँ देशका आन्दोलनहरू दबाउन गोर्खाली फौजहरू ब्रिटिसहरूले लडाइँमा लिएर गएका थिए रे। बिचरा ती निमुखा जनतामाथि अनाहकमा गोली चलाएर उनीहरूको ज्यान लिँदा आफ्नो छाती चरक्क चिरेर आउँथ्यो भनेर बाजेले भन्नुहुन्थ्यो रे। के गर्ने, भागेर आउन नमिल्ने। राति एक्लै एक्लै ती घटना सम्झेर निकै रुनुहुन्थ्यो रे। ती निर्दोष मानिसहरूमाथि भएको अत्याचार सम्झेर ल्याउँदा मन दुखित बनाउँदै अत्यास लागेर आउँछ भनेर हामीलाई सुनाउनुहुन्थ्यो। लडाइँको दौरानमा उहाँको दाहिने पाखुरामा एउटा गोली लागेर उहाँ घाइते हुनुभयो। त्यही घटनापछि फौजबाट उहाँले घर आउने छुट्टी पाउनुभयो। पछि त्यही घाउ क्यान्सर भएर त्यही व्यथाले बित्नुभयो। उफ, सानीका बाबा, हामी साँच्चै वीर गोर्खाली भनेर चिनिएको केवल अङ्ग्रेजसँग नालापानीको लडाइँमा ती वीर योद्धाहरूले लड्दा लड्दै प्राप्त गरेको वीरताको गाथा मात्र त हो नि। अब अरू हामी वीरताको गौरव गर्ने कुन ठाउँ छ भन्नुहोस् त सानीका बाबा? खै मलाई त केही पनि थाहा छैन। भए यो चिठीमा मैले बुझ्ने गरी लेखेर पठाइदिनु होला। तर खै किन हो कुन्नी, मलाई एउटा कुराले यो मन सधैँ पिरोलिरहन्छ। प्रथम र दोस्रो विश्वयुद्धका 80,000 गोर्खालीले ज्यान गुमाउनु पर्यो रे।
हजुरलाई त थाहै छ नि सानिका बाबा, त्यसको सामूहिक समाधि स्याङ्जाको बाहुन डाँडामा बनाइएको छ रे। कस्तो विडम्बना, अर्कैका लागि 80-80 हजार नेपालीले व्यर्थैमा ज्यान गुमाउनु पर्यो। केवल जीवन धान्नका लागि 80-80 हजार नेपाली महिलाहरूको सिउँदो पुछियो, 80-80 हजार बालबच्चाहरू टुहुरा बन्नु पर्यो। उफ, यो कस्तो विडम्बना। ओहो, मलाई त रिङ्गटा लागेर आयो सानिका बाबा। अब यसभन्दा बढी मैले केही सम्झिन सक्दिनँ। म पनि कस्ती आफ्नै घरको कुरा लेख्दा लेख्दै कता कता बहकिएछु कुन्नी। सायद लाहुरेको नातिनी भएर होला। होइन सानिका बाबा, होस सम्हालेदेखि मैले वेदनाले भरिएका यी कथा र व्यथाहरू देख्दै र बेहोर्दै आएकी छु। अब हजुर त बन्दुक बोकेको युद्ध मैदानको सिपाही नभए पनि मरुभूमिको भेडा बथान वा ऊँटको बगालको क्याप्टेन त हुनुहुन्छ नि, होइन र? रिसानी माफ होस् है, मैले हजुरलाई हेपेर यसो भनेको होइन। मैले सुनेको कुरा साँचो हो, डाँटे पाते होइन नि। अहिले तेस्रो मुलुकमा करिब 30 लाख नेपालीहरूले आफ्नो रगत पसिना बेचिरहेका छन्। विदेशबाट वर्षौँ 16 खरब रुपैयाँ नेपाल आउँछ रे। तर खै के गर्ने, जताबाट आउँछ त्यतै गए जस्तै छ। किनकि दिनदिनै 1500 बलिया बाङ्गा नेपाली विदेश जाने क्रम रोकिएको छैन। बरु उताबाट दैनिक 6 जनाको लास बाकसमा फर्किएको फर्कै छ। उफ, कस्तो विडम्बना। यसरी वर्षमा करिब 1000 नेपालीले व्यर्थमा जीवन खेर फाल्नु परेको छ। आखिर यस्तो कहिलेसम्म सानिका बाबा? यो सबै रोकिन्छ र रोकिन्न सानिका बाबा? के हामी अरूकै लागि जन्मिएको हो? हामीले हाम्रै देशमा पौरख गर्ने अवसर कहिले पाउने? म त रणभुल्लमा परेकी छु सानिका बाबा। म यसै यसै विरक्तिएकी छु। यो सब कुराले मन व्यथित भएको छ सानिका बाबा। यो मन नदुखोस् पनि कसरी? अस्ति भर्खरकै कुरा हो, हाम्रो गाउँकै गुमाने लाउरे दाईको एक्लो छोरो भीमे असोजमा वर्कर भिसामा कतार गएको थियो। खाइलाई नेपाली 22,000 पाउँथ्यो रे। विदेश जाँदा लागेको ऋण पनि 10-11 महिनामा निखनेर घरमा थप पैसा पठाइदिएको थियो। कतारमा उसको जिउ निकै सप्रिएको थियो। उसले आफ्नो फेसबुकबाट पठाइदिएको फुल साइजको फोटो क्या मजाको थियो। गुमाने दाई भाउजू निकै हर्षित थिए। गुमाने दाई भाउजू भीमेको बखान गरेर कहिल्यै थाक्थेनन्। गाउँलेले भन्दथे, गुमानेको परिवारका दुःखका दिन गए, अब त सुखै सुख छ। गुमानेको परिवारलाई पनि लागेको थियो उनीहरूका दुःखका दिन बिते, तर अफसोस दुःखको पहिरो त आउनै बाँकी थियो गुमाने दाईको परिवारमा। एक दिन बेलुकी पख गुमाने दाईको मोबाइलमा कतारबाट फोन आयो। कतारबाट छोराको फोन आयो भन्दै खुसीले गदगद हुँदै मोबाइल फोन कानमा राखेर हेलो गर्दै भने, को हो, भीमे बोलेको? उताबाट जवाफ आयो, होइन हजुर, म कतार एकता समाजको अध्यक्ष बोलेको। हजुर भीमबहादुरको बुबा हुनुहुन्छ? उनी अलमल्ल पर्दै भने, अँ हजुर, म भीमेको बुबा नै हुँ। उनले कुराको गाँठो फुकाउँदै भने, होइन हजुर, भीमेसित फोनमा कुरा गराइदिनुहोस् न, असाध्यै कुरा गर्ने मन छ। उताबाट अध्यक्षको पीडा मिश्रित तर गम्भीर भावमा भीमे दुर्घटनामा परी मृत्यु भएको खबर सुनेपछि उनी भक्कानिँदै एकोहोरिएर क्षणभर मोबाइल फोनतर्फ हेरिरहे। अचानक आँखाबाट बलिन्द्र धारा आँसु झार्दै आफ्नो जहानलाई भन्छन्, ए भीमेकी आमा, हाम्रो छोरो त दुर्घटनामा पर्यो रे। उनी घोप्टो परेर भावविह्वल बनेर रुन थाल्छन्। गुमाने भाउजू पनि रुन थाल्छिन्। हेर्नुहोस् न सानिका बाबा, हजुरले काम गर्दा जिउको ख्याल राख्नुहोला। यदि हजुरलाई तलमाथि पर्यो भने म एक्ली कसरी बाँचुला खै? म पनि कस्तो लेख्दा लेख्दै बिना सित्ती नाना थरी कुरा सोच्न थालेछु। हेर्नुहोस् त सानिका बाबा, प्रत्येक दिन देशमा अकारण 6वटा परिवारसँग गाँसिएको गाउँ र घर शोकमा डुब्छ। 6 जनाको सिउँदो पुछिन्छ। 6वटा परिवारका बच्चाहरू टुहुरा बन्छन्। कस्तो नियति छ हामी नेपालीहरूको सानिका बाबा। मलाई बताउनुहोस् त, हाम्रो जीवन किन यस्तो छ?
यो कुरा सोचेर ल्याउँदा मात्र मन आकुल व्याकुल हुन्छ। म घन्टौँसम्म एकोरिएर तडपिरहन्छु सानिका बाबा, मलाई मात्र यस्तो हुन्छ। चिठीको जवाफमा बुझाएर लेखाउनुहोला, लेखाएर पठाउनुहोला। एउटा खबर त लेख्न म म्यात्तै बिर्सिएँ कि हाम्रो गाउँका मनबहादुर राणा मगर र धनसिंह छेत्री विदेशबाट फर्किएपछि एउटा बङ्गुर पालन र अर्काले गाई पालन गरेर मनग्गे मुनाफा कमाएका छन्। हजुर चाँडै फर्किएपछि देशभित्रै केही गर्ने सोचेर आउनुहोला। यो कुरालाई अन्यथा नठान्नुहोला हजुरले। गत महिना हजुरले पठाएको पैसाले बजारको छेउतिर एउटा घडेरी किनेर छाडेकी छु। दैनिक खर्च हाते सापटी ऋण लिएर चलाएकी छु। अझै त साहुहरूले पताएकै छन्। हजुर चाँडै फर्कने चाँजो पाँजो मिलाउँदै गर्नुहोला। एक्लै तडपिँदै रित्तो मन लिएर कति बसौँ म। हुन त महिलाहरू एक रथका दुई पाङ्रा भने पनि, सँगै जिउने सँगै मर्ने बाचा गरे पनि हामी नेपाली महिलाहरूले आफ्नो जीवनका महत्त्वपूर्ण समय र यौवनावस्थाका दिनहरू एक्लै बस्दै आएका छौँ। यो त हाम्रो नियम जस्तै भएको छ। यस्तो दुःखदायी चलन कहिलेसम्म चल्ने हो? यो हाम्रो नियति नै बनेको छ। हामी नेपालीले यो परम्परा तोड्न सक्छौँ कि सक्दैनौँ? यसको जवाफ मसँग छैन। सानिका बाबा, के हामी सधैँ सधैँ दमित उत्पीडित बनेर अरूको दासत्वमा जीवन बिताइरहनु पर्ने भो? आश्चर्य र दुःख लाग्छ। सानिका बाबा, काम गर्दा आफ्नो असाध्यै ख्याल राख्नुहोला है। काम गर्दा जिउको माया मारेर पैसाको मात्रै ध्यान नगर्नुहोला। हवस् त, कति गन्थन लेख्नु, बाँकी भेटमा सविस्तार। हजुरकी अर्धाङ्गिनी दिलकुमारी। हाँक विकलीमा 2072 श्रावण 6 गते लेखिएको यो परदेशमा रहेका श्रीमानलाई एक अर्धाङ्गिनीको खुला पत्र तपाईँको माझमा वाचन गरेर सुनायौँ। पत्र र पत्र वाचन कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यस च्यानलमा अहिलेसम्म पनि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला। आजलाई भने यो भिडियो सामग्रीबाट बिदा दिनुहोस्। नमस्कार।